सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ देशका विभिन्न ठाउँमा गर्मीबाट राहत सम्बन्धी प्रसङ्गबाट। देशका विभिन्न ठाउँमा पानी पर्दा बढ्दो गर्मीबाट केही राहत भएको छ। देशभर रहेका 258वटा वर्षा मापन केन्द्रमध्ये 57वटा केन्द्रमा वर्षा मापन भएको छ। 24 घण्टामा सबैभन्दा धेरै दोलखाको जिरीमा 105 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। त्यस्तै सङ्खुवासभा, सोलुखुम्बु, सिन्धुली, लमजुङ लगायतका जिल्लामा रहेको मापन केन्द्रमा पनि 24 घण्टामा 30 मिलिमिटर भन्दा धेरै पानी परेको छ। पूर्व र मध्य क्षेत्रका पहाडी क्षेत्रका केही ठाउँमा वर्षा हुँदा तराई, मधेस र पश्चिम क्षेत्रमा एक दुई ठाउँमा मात्र वर्षा भएको छ। यसैबीच आइतबार गर्मी पनि केही घटेको छ। मध्य र पश्चिम तराई क्षेत्रमा बढी गर्मी रहँदा पूर्वका क्षेत्रमा हिजो शनिबारको तुलनामा गर्मी केही कम भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि हिजोको तुलनामा गर्मी केही घटेको छ। पछिल्लो डेढ हप्ता देशका धेरै ठाउँमा अधिकतम तापक्रमले नयाँ कीर्तिमान राख्दा बढेको अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त भएको थियो। सामान्यतया नेपालमा जुन 13 तारिक अर्थात् जेठ अन्तिम हप्तातिर मनसुन भित्रिने गर्छ, तर यो मितिमा हरेक वर्ष जस्तै तलमाथि हुने गरेको छ। केही वर्ष छिट्टै र केही वर्ष ढिलो गरी मनसुन भित्रिने गरेको सरकारी तथ्याङ्क छ। जुन, जुलाई, अगस्त र सेप्टेम्बर 4 महिनालाई मनसुनको समय मानिन्छ। पिछडिएका तथा आर्थिक रूपमा विपन्न घर परिवारलाई नेपाल विद्युत प्राधिकरणले निशुल्क विद्युत मिटर वितरण गरेको छ। प्राधिकरणले मध्य प्रदेशको महोत्तरीको गौशाला र धनुषाको धनुषाधाम वितरण केन्द्र अन्तर्गत क्षेत्रका बसोबास गर्ने विपन्न वर्गका घर परिवारलाई निशुल्क विद्युतीय मिटर वितरण गरेको हो। मुलुकभर रहेका आफ्नो वितरण केन्द्र मार्फत विपन्न वर्गलाई प्राधिकरणले निशुल्क मिटर उपलब्ध गराएर विद्युत जडान गर्दै आएको छ। विपन्न वर्गले प्राधिकरणको मापदण्ड अनुसार 5 देखि 30 एम्पियरको क्षमताको बक्स सहितको सिंगल फेज इनर्जी मिटर र एमसीबी बक्स निशुल्क पाउनेछन्। प्राधिकरणको मिटर जडानका लागि सेवा शुल्क लिँदैन। मिटरको 1935 रुपियाँ र एमसीबीको मूल्य अधिकतम दुईवटा पोल करिब 100 मिटरसम्मको सर्भिस केबल जडान गर्दा लाग्ने शुल्क सहितको नयाँ मिटर जडान गर्दा प्रति घर परिवार 12,000 देखि 15,000 रुपियाँ खर्च हुन्छ। गौशाला र धनुषाधाम वितरण केन्द्र अन्तर्गत 68 र 162 विपन्न परिवारलाई निशुल्क मिटर वितरण गरिएको हो। मध्य प्रदेशका 8वटा जिल्लामा प्राधिकरणका 10,44,000 ग्राहकमध्ये ग्राहस्थ संख्या 9,34,000 छ, जसमध्ये घरमा 5 एम्पियरको सिंगल फेज मिटर राखी मासिक रूपमा 30 रुपियाँ तिर्ने र 20 युनिट विद्युत निशुल्क पाउने ग्राहकको संख्या 2 लाख रहेको छ। धनुषामा पति पत्नीमाथि खुकुरी प्रहार भएको छ। धनुषाको मिथिला नगरपालिका 6 सिरसियामा 35 वर्षीय दिनकर यादव र उनका श्रीमती 30 वर्षीय ममता यादवमाथि शनिबार साँझ रातितिर खुकुरी प्रहार भएको छ। खुकुरी प्रहारबाट दुवैजना गम्भीर घाइते भएका छन्। श्रीमान दिनकरको घाँटी पछाडि काटिएको छ भने श्रीमती ममताको दायाँ गाला र दाहिना हात काटिएको छ। दुवैजनाको उपचार प्रादेशिक अस्पताल जनकपुरमा भइरहेको छ। स्थानीय प्रत्यक्षदर्शीका अनुसार साँझ 7 बजे श्रीमान श्रीमती घरमै बसिरहेको बेला स्थानीय 65 वर्षीय लट्टु यादवले अचानक खुकुरी प्रहार गरेका हुन्। लट्टु मानसिक सन्तुलन ठिक नरहेको स्थानीयको भनाइ छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बजेट प्रणालीमा नै सुधार गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। बजेट कार्यान्वयनका लागि कानुन निर्माण गरेर मात्र अघि बढ्ने प्रणालीको विकास गर्न सके मात्र यसको कार्यान्वयन सुनिश्चित हुने उहाँको तर्क थियो। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले बजेट निर्माणमा आफ्नो अधिकार प्रयोग नगरेकै कारण सरकारले सांसदहरूलाई हेप्ने गरेको गुनासो समेत गर्नुभयो। थापाले पार्लियामेन्ट सिस्टममा सरकारसँग बहुमत हुने भएकोले सरकारले पेलेरै बजेट पारित गराउने र कार्यान्वयनको सुनिश्चितता नहुने अवस्था भएकोले त्यसको अन्त्य हुने गरी अघि बढ्नुपर्ने बताउनुभयो।
रियलिस्टिक छ राजस्वको लक्ष्यका सन्दर्भमा पनि स्वाभाविक रूपमा यो पनि अनरियलिस्टिक छ। यो आर्थिक वर्षमा राजस्व जसरी उठिरहेको छ, अहिले जुन हामी संशोधन गरिसके पछाडि पनि जुन लक्ष्य लिएका छौँ त्यो पनि हाम्रो भेट्दैन। आज हामी जुन इन्स्ट्रुमेन्ट्सहरू प्रयोग गरेर राजस्व उठाइरहेका छौँ, हाम्रो जस्तो अवस्था छ। आर्थिक वर्ष त हाम्रो संविधान कानुनमा लेखेको कारणले गर्दा बदली हुने हो। रातारात हाम्रो आर्थिक व्यवहारमा त्यत्रो के ठुलो परिवर्तन आउनेवाला छ?
वा सरकारले अहिले प्रस्तावित गरेका जुन कुराहरू छ यसको परिणाम आउन पनि समय लाग्छ। अर्को कुरा आफू यसले चमत्कार गर्ने पनि होइन। खास गरिकन हाम्रो आयातमा निर्भर भएको इकोनोमीको जुन स्ट्रक्चर छ, हाम्रो संरचना छ, यो रातारात एकैपल्ट बदलिनेवाला छैन। एकातिर हामीले देखिसक्यौँ, अस्ति हामीले केही समय अलिकति थोरै आयातमाथि थोरै दबाब भयो वैदेशिक मुद्रामा भनेर आयातमा नियन्त्रण गऱ्यौँ। आयातमा नियन्त्रण गर्न साथै के भयो, वैदेशिक मुद्रा त सञ्चित त बढ्यो, तर हाम्रो राजस्व जुन हामीले उठ्थी थियो त्यो व्यापक रूपमा घट्यो। एकातिर ताने अर्कोतिर जान्छ। यस्तो अवस्थामा गएको 30-35 वर्षमा प्रत्येक वर्ष राजस्वको हाम्रो जसरी सङ्कलन बढ्दै गएको थियो, 30-35 वर्षको रेकर्डभन्दा फरक ढङ्गबाट हाम्रो गएको वर्षभन्दा राजस्वको सङ्कलन यो वर्ष घटेर गएको यो बेलामा 30% भन्दा बढी हामी बढाउँछौँ भनेर जुन अनुमान गरिएको छ, यो अनुमानका आधारमा हामीले यो हुन्छ हुन्छ भन्दै काम गर्दै गयो भने पछिल्लो चौमासिकमा गएर यसले के गर्छ भने यसले व्यापक रूपमा दबाब बढाउँछ, जसको कारणले गर्दा विकासका कार्यक्रमहरू कटौती गर्नुपर्ने हुन्छ, जसले गर्दा बजेटको लक्ष्य फेरि हामीले भेट्न सकिन्न। त्यसैले सुरुदेखि यसका बारेमा पनि रियलिस्टिक हुन मेरो सुझाव छ। अर्को कुरा भनेको जुन अनुमान गरिएको छ के केमा बढ्ला भन्दा हामीले भिएटीमा, आयकरमा, एक्साइजमा सबैतिर समान ढङ्गले 24.34% को वृद्धि हुन्छ भनेर भनेका छौँ। आजै मात्र मैले राजस्व सचिव रामप्रसाद घिमिरेको अन्तर्वार्ता पढेँ। त्यो अन्तर्वार्तामा उहाँ के भन्नुहुन्छ भने यो कमजोरी हो, गल्ती भयो भनेर भन्नुहुन्छ, तर यो साधारण हो भनेर भन्नुहुन्छ। सामान्य सभामुख मध्ये म यसलाई साधारण मान्न सक्दिनँ। 24.34%कै समान ढङ्गले जसरी यो बढ्छ भनेर अनुमान गरिएको छ, बजेटमा आइसक्यो। हाम्रो अभ्यास के छ, हामी सामान्यतया प्रस्तावित भएको कुरालाई बदल्दैनौँ, फेर्दैनौँ। तर यत्रो ठुलो कमजोरी भइसक्यो, अब के गर्ने हो यसलाई? यसलाई जस्ताको तस्तै राखेर कमजोरी हो भन्ने कुरा मानिसक्नुभयो सार्वजनिक रूपमा। यो कमजोरीलाई जस्ताको तस्तै राखेर यसलाई हामीले पारित गऱ्यौँ भने डे वानबाटै हाम्रो राजस्वको अनुमान त मैले त अहिले अनुमानमाथि अनुमान गरेँ मिल्दैन है भनेर, तर यो त राजस्वको सचिव आफैले यो अनुमान गरेको कुरा आफैमा यसको आधार बनाउँदै गर्दा आधार ठिक भयो, तर जसरी राखिएको छ गलत हो भनेर स्वीकार गरिसके पछाडि त यो त अनुमानको यात्रै सुरुबाटै हामीले गलत बाटोमा हिँड्ने भयौँ हामी। का सन्दर्भमा यसलाई कसरी सच्याउने हो, कसरी गर्ने हो, यसमा मान्य अर्थमन्त्रीज्यूको ध्यान जान आवश्यक छ। त्यसपछिको विषय भनेको पुँजीगत खर्चलाई प्रभावकारी बनाउने सन्दर्भमा 18वटा बुँदामा यहाँ प्रस्ताव गरिएको छ। म अर्थ मन्त्रालयलाई के कुरामा आग्रह गर्न चाहन्छु, 18 बुँदा ठिक छ एकदम, 18 बुँदा एकपटक अर्थ मन्त्रालय फेरि पढोस्, यो वक्तव्यमा राख्नको लागि ठिक छ, यहाँ एकदम ठिक कुरा पनि आएको छ। अब वक्तव्यलाई परिणाममा पुर्याउनका लागि कार्ययोजना बनाउन आवश्यक छ। हामी यो सबै कानुनहरू बनाउने विषयका सन्दर्भमा सही ढङ्गले यसलाई संसदको खास गरिकन हाम्रो ओभरसाइट एजेन्सीका रूपमा जुन हाम्रो दायित्व हो, हाम्रो अधिकार हो, त्यो अधिकारको हामीले प्रयोग गऱ्यौँ भनेदेखि भने बजेट निर्माण प्रणाली पनि सुधार हुन्छ, बजेटको परिणाम ल्याउने कुराको सन्दर्भमा पनि संसदको भूमिका पनि बढ्छ र हामी खास हामी विधायकहरू, हामी सांसदहरू जे कामको लागि आएको हो त्यसो हामी अरू काममा हामी लाग्नु पर्दैन। त्यसपछि नागरिकले पनि हामीलाई तिमीले यो गरेनौ, तिमीले यो गरेनौ भनेर धेरै कुरा भन्न हुन्न। किन हुन्न भने उहाँहरूले हामीले गरेको देख्नुहुन्छ। र सरकार, संसदले बनाएको सरकार जसलाई हामी पैसा खर्च गर्ने अख्तियारी दिन्छौँ, त्यो प्रत्येक पल हामीसँग डराउँछ। हामीले प्रश्न गर्छौँ भनेर ऊ हामीसँग डर पनि हामीसँग हुन्छ, भर पनि हामीसँग हुन्छ। अहिले भर मात्रै छ, पास भइहाल्छ, भर परेको छ, डर छैन। किन छैन भने जान्छन् कहाँ, आइहाल्छन् चिरकटो बोकेर, मन्त्रालय आउँछन्, काहीँ न काहीँ आउँछन्, धाउँछन् भन्ने अवस्था छ। यसलाई बदलौँ, बदल्न सकिने हामीसँग अधिकार छ, हाम्रो अधिकारको प्रयोग गरौँ।
महामन्त्री थापाले करको दर हेरफेर गर्नका लागि राजस्व बोर्ड नै गठन गर्न उपयुक्त हुने धारणा समेत राख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्री दाहालको राजीनामा माग गर्नुभएको हो। शाहीले प्रधानमन्त्री दाहालको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको र सर्वोच्च अदालतले जेठ 30 गते अदालतमा उपस्थित हुन भनेको भन्दै प्रधानमन्त्रीले राजीनामा दिएर अदालती प्रक्रियालाई निष्पक्ष रूपमा अघि बढ्न दिनुपर्ने माग गर्नुभयो। शाहीले अदालतमा उपस्थित हुँदा प्रधानमन्त्री दाहाल प्रधानमन्त्री वा पुष्पकमल दाहालको हैसियतमा उपस्थित हुनुहुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले अपराध जस्तो मुद्दा गर्दा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री नैतिकताका आधारमा पनि पदमा बसिरहन नमिल्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीको राजीनामा मागेपछि समय माग गरी बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राप्रपाका सचेतक शाहीले व्यक्त गर्नुभएको धारणा संसद रेकर्डबाट हटाउन माग गर्नुभयो।
सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभा नियमावली 2069 को नियम 26 अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यू यो संसदको सदस्य पनि हो, तर आज सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ र सर्वोच्च अदालतले 30 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई अदालतमा हाजिर हुन भनेर तारिक पर्चा पनि काटिसकेको छ। म यहाँ सोध्न चाहन्छु सम्माननीय सभामुख मार्फत, यो 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? यदि तपाईँको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू, व्यक्तिले गरेको। त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ। नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन, किनभने एउटा मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सामान्य कुरा होइन। युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यू त्यो पदमा बसिरहन उचित हुँदैन। नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ र अदालतको मुद्दालाई अदालतलाई अगाडि काम कर्तव्यमा असर नपर्ने गरी प्रधानमन्त्रीज्यूले बाटो प्रशस्त गर्नुपर्छ।
ध्यान आकर्षण भएको छ। बसौँ मान्य सदस्य।
धन्यवाद।
ल, मान्य सदस्यहरूले के
सांसदहरूको भनाइपछि सभामुख देवराज घिमिरेले आफ्नो ध्यान आकर्षण भएको बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक यही सोमबार 1 बजेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकार आफैले चालु खर्च कटौती गर्ने प्रतिबद्धता विपरीत आगामी आर्थिक वर्षको बजेट ल्याएको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उपाध्यक्ष पौडेलले आगामी आर्थिक वर्षको बजेटमा चालु खर्च गत वर्षको तुलनामा 97 अर्बले बढी हुनु सरकार आफैले गरेको घोषणा विपरीत भएको बताउनुभयो। उहाँले सरकारले खर्च कटौती गर्ने भनेको बजेटमा नै ढाँटेको बताउनुभयो। त्यसैगरी पुँजीगत खर्च बढाउन भनेर सरकारले आगामी आर्थिक वर्षको तुलनामा 78 अर्ब 31 करोडले बजेट घटाएको तथ्य पनि उपाध्यक्ष पौडेलले औल्याउनुभयो। उहाँले बजेटमा चालु खर्च घटाउने कुरालाई इन्कार गरिएको र पुँजीगत खर्च बढाउने कुरालाई अस्वीकार गरिएकोले त्यो असम्भव रहेको दावी गर्नुभयो।
नीति र कार्यक्रमसँग बजेटको अन्तर्सम्बन्ध हुँदैन भने सभामुख महोदय, यो सिद्धान्त कार्यक्रम, सिद्धान्त र प्राथमिकता नीति र कार्यक्रम प्रस्तुत गर्ने यो धर्म निर्वाह किन गर्नु पर्यो सभामुख महोदय? सभामुख महोदय, यो बजेटले मुलुकको अर्थतन्त्रका समस्याहरूलाई चिन्न पनि सकेका छैन र यसले समाधानका निमित्त कुनै दृष्टिकोण पनि दिन सकेका छैन। सभामुख महोदय, बजेटले मुलुकमा विद्यमान आर्थिक अवस्थालाई व्यवस्था गरेको छ। अर्थतन्त्रका समस्या, चुनौती र सम्भावनालाई ठिक ढङ्गले पहिचान गर्न र समाधानका उपायहरू अघि सार्न सकेका छैन। कुल गार्हस्थ्य उत्पादनको आकारमा उल्लेखनीय विस्तार गर्ने, आम जनताको उपभोग क्षमता र क्रय शक्ति बढाउने, व्यक्तिगत तथा राष्ट्रिय बचतमा वृद्धि गर्ने, बाह्य क्षेत्र सन्तुलन कायम गर्ने, मूल्य वृद्धि नियन्त्रण गर्ने लगायतका अर्थतन्त्रका प्रमुख क्षेत्रहरूमा स्पष्ट लक्ष्य, उद्देश्य र योजना सहितका कार्यक्रम र त्यसका लागि आवश्यक नीतिगत घोषणा र स्रोतको व्यवस्थापन बजेटमा छैन। यस्तो बजेटले समष्टिगत आर्थिक स्थायित्व कायम गर्न र मुलुकलाई विकास, समृद्धि र सामाजिक न्यायको दिशातर्फ अगाडि बढाउन सक्दैन। सभामुख महोदय, यो बजेटले हाम्रो राष्ट्रिय आकांक्षा निर्धारण गर्न सकेको छैन। विकास, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा नयाँ स्थापित गरेर अघि बढेको केपी ओली नेतृत्वको सरकारले हासिल गरेको सफलताको जगमा उभि अघि बढ्ने योजना र कार्य प्रस्तावित गर्न सकेका छैन। हिजोका उपलब्धिबाट पछि फर्किने, हिजोका उद्देश्य, लक्ष्य र लगानीलाई सीमित गर्ने यो बजेटले देश र देशवासीको विकास, समृद्धि र सामाजिक न्यायको मागलाई सम्बोधन गर्न सक्दैन। सभामुख महोदय, सभामुख महोदय, विगतमा नेपाल आफैले आफ्नो लगानीमा निर्माण गर्ने भनेर अगाडि बढाएको सस्तो लागत र अधिक प्रतिफल दिने फुकोट कर्णाली जलविद्युत आयोजना बिना प्रतिस्पर्धा विदेशी कम्पनीलाई हस्तान्तरण गरिएको छ। त्यसै गरी उच्च बाँधमा आधारित तुलनात्मक रूपमा बढी लागत हुने अरुण 3 जलविद्युत आयोजनाबाट नेपालले 21% विद्युत पाउने सम्झौता गरिएको छ। तर यो आयोजनामा तल्लो तटीय क्षेत्रमा रहेको यो आयोजना तल्लो तटीय क्षेत्रमा रहेको रेगुलेटेड पानी पाउने र सस्तो लागतको लोअर अरुणबाट मात्र 21% विद्युत पाउने गरी विदेशी कम्पनीलाई हस्तान्तरण गरिएको छ। अर्थात् अप्पर अरुणभन्दा यो डाउन स्ट्रिममा यो आयोजना छ, कर लगाउने मात्रै दृष्टिकोण लिएर राजस्व परिचालन हुन सक्दैन सभामुख महोदय। राजस्व परिचालनको सबभन्दा विश्वसनीय आधार उत्पादन वृद्धि हो। सभामुख महोदय, म निष्कर्षमा के भन्न चाहन्छु भने अर्थतन्त्र सिङ्गो नेपाल र आम नेपालीको सर्वाधिक चासो र चिन्ताको विषय हो। बजेटको गैर जिम्मेवार प्रस्तुति देश र देशवासीका लागि भयानक र प्रत्युत्पादक हुन सक्छ। चुनौती नचिनेको, समाधानको विकल्प नदिएको र रिभाइभल प्लान बिनाको यो बजेट यही रूपमा पारित गर्ने र कार्यान्वयनमा लैजाने हो भने सभामुख महोदय, नेपाली अर्थतन्त्रमा विद्यमान समस्याहरू झन् धेरै विकराल बन्दै जानेछन्। बजेट निर्माणको सिद्धान्तका दृष्टिकोणले, मुलुकको अर्थतन्त्रका समस्यालाई चिन्ने र समाधान प्रस्ताव अघि सार्ने दृष्टिकोणले, स्रोत व्यवस्थापन र खर्च प्रस्तावका दृष्टिकोणले, करको दर र दायरा सम्बन्धी प्रस्तावको औचित्यका दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले यो बजेट समर्थन योग्य छैन सभामुख महोदय।
उपाध्यक्ष पौडेलले बजेटले रोजगारी वृद्धि, उत्पादन वृद्धिमा ध्यान दिन नसकेको जिकिर समेत गर्नुभयो। नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह बालेनले सांसदहरूलाई वार्डाध्यक्षको स्तरमा पुर्याइदिएको भन्दै सलाम गर्नुभएको छ। सांसद गिरीले आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसदहरूको कुनै हैसियत नभएको भन्दै आफूलाई झोले सांसदको संज्ञा दिनुभएको छ। यसका साथै उहाँले आगामी आर्थिक वर्षदेखि बजेट घोषणा बिहान 10 बजे गर्नुपर्ने बताउनुभयो। सांसद गिरीले भारतको तात्कालीन कम्पनी सरकारको सिको गर्दै नेपालमा पनि दिउँसो 4 बजे बजेट घोषणा गरिएको भन्दै आगामी आर्थिक वर्षदेखि बिहान 10 बजे घोषणा गर्नुपर्ने बताउनुभयो।
हट गरेको कुरा मैले भने, यहाँ धेरै कुराहरू उठे। म अझै फेरि आग्रह गर्न चाहन्छु, सांसदको हविगत हैसियत के छ भनेर। म आफूलाई झोले सांसद भन्न चाहन्छु। राति 12 बजे फोन आउँछ एउटी बुढी आमाको, बाबु मेरो त खसी एउटा मर्यो नि, कहीँबाट केही पाइन्छ कि बाबु? दुईटा खसी पालेकी थिएँ, एउटा मर्यो, सांसद बाबुले केही गरिदिनुहुन्छ कि? अर्को फोन आउँछ, राति नै आउँछ प्राय 8-9 बजीतिर, मेरी बुहारी छोरालाई किताब लिन्छु भनेर नेपालगञ्ज गएकी, आज 27 दिन भयो आएकी छैन, बाबु खोजनिज गरिदिनु पर्यो। मान्यज्यू पहिरो गएको छ, आउँछ 12 बजे, अन्यथा नमान्नु होला। यस्तो छ नेपालको। त्यो पनि आएको छैन। अब कति के भयो त्यो पनि थाहा छैन। होइन सांसदज्यू खतम छ कि क्या हो, देश खतम छ, विकास छैन क्या हो? अब कता जवाब दिने, कता के गर्ने? अरू बेला चुनावको बेला त हाम्रो प्रतिस्पर्धा छैन, लडौँला चुनाव, म फेरि प्रतिस्पर्धा गरौँला, तर यति बेला के सत्तापक्षीय, के प्रतिपक्षीय, के
तत्कालीन भारतमा कम्पनी सरकार रहँदा बेलुका 4 बजे घोषणा गर्नुको रहस्य इङ्ल्यान्डमा बिहान 10 बजेको हुने र ब्रिटिसहरूलाई उपयुक्त समय पारिएको भन्दै नेपालले त्यो कुराको सिको गरिरहनु आवश्यक नभएको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कला संस्कृतिको रक्षा र सम्मान गर्न सके भावी पुस्ताले उचित शिक्षा लिन सक्ने बताउनु भएको छ। आइतबार काठमाडौँको बबरमहल स्थित आर्ट काउन्सिलमा चित्रकला प्रदर्शनीको अवलोकन गर्दै अग्रज पुस्ताको निरन्तरता दिएकै कारण अहिलेको पुस्ता कला संस्कृतिको बारेमा जानकारी पाउन सकेको भन्दै भावी पुस्तालाई पनि उचित शिक्षा दिन यसलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले जीवन्त गतिशील मानव समाजका लागि चित्रकला प्रदर्शनीले इतिहास बुझ्न प्रोत्साहन गर्ने जिकिर गर्नुभयो।
त हाम्रो देश सभ्यताको हिसाबले, शिक्षाको हिसाबले, कला संस्कृतिको हिसाबले, सङ्गीतको हिसाबले, वाद्यवादनको हिसाबले, नृत्यको हिसाबले, अनेक हिसाबले पुरानो इतिहास भएको, ज्ञानको हिसाबले पनि पुरानो इतिहास भएको देश हो। यहाँ पुरानो कलाको पनि पुरानो इतिहास छ। हाम्रा संस्कृति, चाडबाड, परम्पराको पनि पुरानो इतिहास छ।
यी सबै कुराहरू हाम्रा सम्पदा हो। रुखदेखि गुफासम्म, गुफादेखि यहाँसम्म, अब यहाँदेखि कता जाने, यो कुराहरूका लागि हामीलाई हाम्रो इतिहास, हाम्रो सभ्यता, संस्कृति, यी कुराहरू जान्न जरुरी छ। देख्न बुझ्न पाएका छौँ। त्यस्तै अरू संस्कृतिहरू पनि छौँ, हामी अग्रगामी छौँ, त्यसकारण हामीले विकास पनि गर्नु छ। यस प्रसङ्गमा यस्तो आर्टहरूको सिर्जना र ती आर्टहरूको प्रदर्शनी, एक्जिबिसन, त्यसले अरूलाई पनि प्रोत्साहित गर्छ, इतिहास बुझ्न पनि प्रोत्साहित गर्छ। त्यसका विविध पक्षहरू आर्टमा, कलामा, चित्रमा चित्र मात्रै हुँदैन, त्यति बेलाको प्रचलन, त्यति बेलाको चलन, कसरी त्यो चाडहरू सुरु भए, कसरी प्रथाहरू सुरु भए आदि कुराहरू पनि त्यसले बताउँछ। अथवा त्यस बेलाको इतिहास, त्यस बेलाको सामाजिक मूल्य, मान्यता, प्रचलन पनि बताउँछ। त्यसकारण आर्ट समाज।
एमालेमा उमेर हदका विषयमा सोधिएको प्रश्नमा उहाँले प्रतिक्रिया दिन चाहनु भएन। नेपाली काङ्ग्रेसका नेता तथा काङ्ग्रेस रूपान्तरण अभियानका अभियन्ता गुरुराज घिमिरेले काङ्ग्रेस पार्टी कसैको निजी मामला नभएको बताउनु भएको छ। दाङको घोराहीमा आइतबार नेपाली काङ्ग्रेस रूपान्तरण अभियानको अन्तर्क्रिया कार्यक्रममा बोल्दै घिमिरेले पार्टीमा कुनै व्यक्तिले मन लाग्दा गर्न नपाउने बताउनुभयो। गोजीबाट नेता छान्ने, टिकट बाँट्ने गर्न नपाइने भन्दै नेता घिमिरेले पार्टी विधिमा चल्नुपर्ने बताउनुभयो। उहाँले बीपी कोइरालाले स्थापना गरेको पार्टी अहिले कुनै व्यक्तिको निजी मामला बनेको भन्दै सच्चा कार्यकर्ताहरू अब बोल्ने बेला आएको उल्लेख गर्नुभयो। पार्टीको केन्द्रीय बैठकमा लामो समयदेखि नबस्दा नेताहरू बाहिर बोल्न बाध्य भएको उहाँको भनाइ छ। पार्टीको रूपान्तरणका लागि देशभरका कार्यकर्ताहरूलाई जुट्न समेत घिमिरेले आग्रह गर्नुभयो।
प्रधानमन्त्री पद पाउँदै गर्दाखेरि प्रधानमन्त्री पद छोड्ने गणेश मान्जीका कार्यकर्ता होइनौँ। बीपीले क्रान्तिका लागि 10 लाख माग्दा 7 साल अगाडि 1 करोड लिएर जानुस् भन्ने पार्टीका कार्यकर्ताहरूलाई संरक्षण गर्ने आर्थिक रूपबाट सुवर्ण शमशेरका कार्यकर्ता होइनौँ हामी। त्यो पार्टीका अनुयायी होइनौँ हामी। यो पार्टी बिग्रिएको देख्दा चुप लागेर बस्छौँ हामी। यो पार्टी चाहिँ नि अझ तल गिर्दै गयो भने हामी चुप लागेर बस्छौँ हामी। हाम्रो पार्टी हो, तपाईँ हाम्रो पार्टी हो। यो पार्टी नेता विशेषको घरेलु मामला होइन, यो पार्टी नेता विशेषको निजी मामला होइन, यो पार्टी साझा मामला हो, साझा सरकारको यो संस्था हो। त्यसो भएको हुनाले हामीले रूपान्तरण अभियान सुरु गरेका हौँ। पाटो छ, मनोगत छ र नेता प्रधान छ। अघि नै जगदीश्वर नरसिंह केसीजीले भनिसक्नुभयो कि खल्तीबाट नाम निकाल्ने कमिटीहरूले एउटा सिफारिस पठाएको छ, कमिटीहरूले चाहिँ एउटा चाहिँ व्यक्ति लागेको भनेको छ, खल्तीबाट निकालेको छ, मान्छे बनाएको छ, खल्तीबाट निकालेको छ, मान्छे बनाएको छ। पछि उहाँहरूले बनाएका मानिसहरू निर्वाचनमा पनि भागेका छन्, अर्को पार्टीको चाहिँ नि सम्झौता गरेर गठबन्धन गरेर पार्टीलाई धोका दिएका छन्। उनीहरूले बनाएका मान्छेहरू चाहिँ नि 62-63को आन्दोलनमा पनि भागेका छन्, पिठी फर्काएका छन्। अनि सम्मान, नयाँलाई अवसर, संस्था प्रणालीलाई चाहिँ नि परिवर्तन गर्ने आवश्यकता, निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने आवश्यकता, मरेको न्यायलाई पुनर्स्थापित गर्ने आवश्यकता, मूल्याङ्कन प्रणालीलाई चाहिँ वैज्ञानिक बनाउने, संस्थागत बनाउने आजको आवश्यकता, यी सबै आवश्यकता बोध भएर हामीले रूपान्तरण अभियान सुरु गरेका हौँ आदरणीय साथीहरू। त्यसैले।
त्यस्तै कार्यक्रममा नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष तथा काङ्ग्रेस नेता रञ्जित कर्णले बीपीको विचारलाई अपमान गर्नेहरूले बीपीको फोटो राखेको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी विधिसम्मत ढंगले चल्न नसकेको बताउनु भएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै उहाँले पार्टी विधिसम्मत ढंगले चल्न नसक्दा भातृ र शुभेच्छुक संस्था अप्ठ्यारोमा परेको बताउनुभयो। ट्रेड युनियनका मुद्दा सम्बोधन गर्न काङ्ग्रेस लागि पर्ने प्रश्न गर्दै उहाँले योग्य र ट्रेड युनियन हाँक्न सक्ने नेतृत्वलाई चयन गर्न प्रतिनिधिलाई आग्रह गर्नुभयो। काङ्ग्रेस केन्द्रीय सदस्य रामा पौडेलले काङ्ग्रेसलाई बलियो बनाउन ट्रेड युनियन काङ्ग्रेस बलियो हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले ट्रेड युनियन काङ्ग्रेस र पार्टीको नेतृत्वलाई जोड्न आफू लाग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय अध्यक्ष पुष्कर आचार्यले पार्टीका नेतृत्वले मजदुरलाई समस्यालाई सम्बोधन गर्न नसकेको गुनासो गर्नुभयो। उहाँले मुलुकको 753 वटै स्थानीय तहमा ट्रेड युनियन काङ्ग्रेसको सङ्गठन विस्तार गर्न ट्रेड युनियन काङ्ग्रेस लागेको बताउनुभयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसका पूर्व अध्यक्ष खिलानाथ दाहाल, वरिष्ठ उपाध्यक्ष महेन्द्र प्रसाद यादव, महासचिव योगेन्द्र कुमार लगायतले पार्टीको विधानमा मजदुरको मुद्दालाई समावेश गर्न पार्टी नेतृत्व लाग्नुपर्ने बताउनुभयो। आजदेखि सुरु भएको महाधिवेशनको नयाँ नेतृत्व समेत चयन गर्ने कार्यक्रम छ। सामुदायिक विद्यालयमा काम गर्ने कर्मचारीहरूले आइतबार काठमाडौँको नयाँ बानेश्वर स्थित माइतीघर मण्डलासम्म थाल ठटाएर प्रदर्शन गरेका छन्। देशभरिबाट सहभागी भएका विद्यालय विद्यार्थीहरूले विद्यालयका कर्मचारीहरूले पेसागत हकहित र स्थायित्वको माग गर्दै आन्दोलन चर्काएका हुन्। विद्यालय कर्मचारीहरू 33 वर्षयता विभिन्न चरणमा निरन्तर आन्दोलनरत छन्। सङ्घीय सरकारले आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रमको बुँदा नम्बर 127 मा विद्यालय कर्मचारीको पूर्णकालीन स्थायित्वको विषय सम्बोधन गरे पनि बजेट वक्तव्यमा त्यसको कार्यान्वयनमा कतै पनि सुनिश्चितको व्यवस्था नगरेको भन्दै जिल्लाहरूमा धरना कार्यक्रम सकेर काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी भएका हुन्। विद्यालय कर्मचारी परिषदको आह्वान आन्दोलनमा उत्रिएका उनीहरूले रित्तो टाल ठटाएर विरोध जनाएका छन्। कर्मचारीहरूले आआफ्नो विद्यालयमा कार्यालयको तालाचाबी बुझाइसकेका छन्। सामुदायिक विद्यालयमा काम गर्ने कर्मचारीहरूले मासिक न्यूनतम 5,000 देखि 15,000 रुपियाँसम्म मात्र पारिश्रमिक पाउने गरेका छन्। उक्त पारिश्रमिक पनि सम्मानजनक रूपमा पाउन नसकेको उनीहरूको गुनासो छ। न्यूनतम सुविधामा पनि 30औं वर्षदेखि काम गर्दै आएका कर्मचारीहरूले पेसागत र आर्थिक सुरक्षाको ग्यारेन्टी गर्ने माग गरेका हुन्। सरकारले श्रम ऐनले तोके अनुसारको पनि पारिश्रमिक ज्याला नदिएको भन्दै उनीहरूले गुनासो गरेका छन्। यथाशक्य बजेट संशोधन गरी विद्यालय कर्मचारीको माग सम्बोधन गर्न उनीहरूले आग्रह गरेका हुन्।
विद्यालय कर्मचारीहरूलाई थाल किन्ने मात्रै पैसा दियो, थाल किन्ने मात्रै पैसा दियो। थालमा राखेर खाने के त हामीले? थालमा राखेर खाने के त? माटो राखेर खाने? हाम्रा बालबच्चाले के खाने? अनि कहिलेसम्म हामी यही आन्दोलन आन्दोलन मात्र गर्नुपर्ने सरकारसँग? अनि कुन सरकारले सुन्ने? अब नेपाल सरकार हो सुन्न पर्ने, अब हामी कुन सरकारमा जाने सुनाउन? यी यावत कुराबाट हामी चाहिँ पीडित छौँ। अब सरकारले त्यो खाली थालमा खाना राखिदिने वातावरण गराओस् र हामीलाई आन्दोलनबाट घर जाने वातावरण गराओस्। समग्र सही सरकारसँग औपचारिक रूपमा केही पनि कुरा भएको छैन। अनौपचारिक रूपमा चाहिँ भेटघाट लबिङका कुराहरू गर्नुपर्छ। त्यो हामी निरन्तर यो आन्दोलनको एउटा चाहिँ मुभमेन्ट पनि हो। एकातिर आन्दोलन गर्दै गर्छौँ भने अर्कोतिर चाहिँ सरकार पक्षसँग हामी चाहिँ लबिङका पाटाहरू पनि अगाडि बढिरहेका छौँ, होइन? आज बिहान मात्रै अर्थमन्त्रीसँग गएर भेट गऱ्यौँ र मैले प्रष्ट भनिदिएको छु, हामी चाहिँ अब घर जाने वातावरण गराउने कि नगराउने तपाईँको जिम्मेवारी हो माननीय मन्त्रीज्यू, अब सो विचार गर्नुहोला भनेर मैले यसरी पनि भनेको छु।
विद्यालयमा काम गर्ने कर्मचारीहरूले उमेर हदका कारण काम छोड्दा अपमानित भएर रित्तो हात फर्किनुपर्ने बाध्यता रहेको छ। यस्तो अवस्था राज्यले नै सिर्जना गरेको उनीहरूको आरोप छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 10 महिना अर्थात् वैशाखमा चालु खाता 54 अर्ब बढी घाटामा रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको 10 दशकको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा यस्तो देखिएको हो। यस अवधिमा चालु खाता 54 अर्ब 67 करोड रुपियाँले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खातामा 5 खर्ब 54 45 अर्ब र 6 करोड घाटा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्ष सोही अवधिमा 4 अर्ब 55 करोडले घाटामा रहेको चालु खाता वैशाख मसान्तसम्ममा 42 करोड 45 लाखले घाटामा रहेको छ। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 20.5%ले कमी आई 6 अर्ब 36 करोड क्याम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 4 अर्ब 36 करोड मात्र आएको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 7 अर्ब 79 करोड र खुद प्रत्यक्ष वैदेशिक लगानी 16 अर्ब 65 करोड रहेको थियो। वैशाख महिनामा अन्तर्राष्ट्रिय मुद्रा कोषबाट अन्तर्गत दोस्रो किस्ता बापतको 6 अर्ब 88 करोड अमेरिकी डलर 5 करोड 27 लाख प्राप्त भएको छ। राष्ट्र बैंकका अनुसार यस अवधिमा अवधिमा शोधान्तर स्थिति 2 खर्ब 14 अर्ब 67 करोड रुपियाँले बचत रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधान्तर स्थिति 2 खर्ब 88 अर्ब 50 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 2 अर्ब 41 करोड घाटामा रहेको शोधान्तर स्थिति समीक्षा अवधिमा 1 अर्ब 63 करोडले बचत रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको खैरब पख्तुनख्वा र पन्जाबका विभिन्न भागमा शनिबार परेको भारी वर्षा र चट्याङका कारण कम्तीमा 28 जनाको मृत्यु भएको छ भने 140 जना भन्दा बढी घाइते भएका छन्। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणका अनुसार खैरब पख्तुनख्वा र बन्नु, डेरा इस्माइल खान, कर्को, लक्की मारवत वर्षाका कारण 25 जनाको मृत्यु भएको छ भने 145 जना घाइते भएका छन्। बाढीका कारण 70 घरमा आंशिक क्षति भएको पाकिस्तानी प्रसारण संस्था जियो न्युजले जनाएको छ। प्राधिकरणका अनुसार कामा 4 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। वर्षाका कारण डेरा इस्माइल खानमा एक बालकको मृत्यु भएको छ, अन्य 2 जना घाइते भएका छन्। बाढी प्रभावित खैराब पख्तुनख्वा सबै क्षेत्रमा खोजी तथा उद्धार जारी रहेको छ। पीडितहरूलाई राहत सामग्री उपलब्ध गराइएको तथा त्यो अहिले जारी रहेको उद्धारकर्मीले बताएका छन्। घाइतेहरूलाई अस्पताल पुर्याइएको छ। आँधी बहेरी सहितको भारी वर्षाले पन्जाब प्रान्तका धेरै क्षेत्रमा भौतिक क्षति भएको छ। प्रान्तका सरगोधा, गुजरनवाला, फैसलाबाद अधिक प्रभावित भएका छन्। टर्कीमा रकेट र विस्फोटक पदार्थ बनाउने कारखानामा विस्फोट हुँदा कम्तीमा 5 जनाको ज्यान गएको छ, 40 जना भन्दा धेरै घाइते भएका छन्। केहीको अवस्था चिन्ताजनक रहेको छ। राजधानी अङ्काराबाट 40 किलोमिटर टाढा रहेको सरकारी स्वामित्वको MKY rocket विस्फोटक कारखानामा विस्फोट भएको बीबीसीले जनाएको छ। टर्कीको सरकारी टेलिभिजनले विस्फोटले नजिकको घर र पसल झ्यालमा सिसा फुटेको देखिएको छ। अधिकारीहरूका अनुसार कारखानाको डाइमाट विभागबाट विस्फोट सुरु भएको छ। तथा क्षेत्रीय गभर्नर वाइप शाहिनले भग्नावशेषमा कुनै पनि कर्मचारी नफसेको जनाउनु भएको छ। उहाँले विस्फोट हुनु केहीको अवस्था जाँच गरिरहेको बताउनुभयो। उहाँले कारखानामा काम गरिरहेका मानिसहरू काम गरिरहेको बेला अचानक विस्फोट भएको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै घटनाको न्यायिक र प्रशासनिक छानबिन सुरु गरेको जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।